नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेता व्यवस्थापनमा अल्झियो एमाले माओवादी एकता, गाँठो फुकाउने जिम्मा ओली र दाहाललाई। कर्मचारी नेताले कामै गर्न नपर्ने, सरकारी तलब खाएर राजनीति गर्न छुट। भारतसँगको व्यापार घाटा वर्षेनी 6 खर्ब, प्रधानमन्त्रीको भारत भ्रमणमा आर्थिक मुद्दा सधैँ ओझेलमा। चीनले अमेरिकाबाट आयात गर्ने विमान र गाडीमा पनि कर बढायो। वार्षिक 50 अर्ब डलर बराबरका अमेरिकी सामानमा 25% कर वृद्धि। र दुई संघको लडाईँले तेक्वान्दो खेलाडी चेपुवामा आसन्न एसियन खेलमा सहभागिता अनिश्चित।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणबारे पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गर्नुभएको छ। बालुवाटारमा आज बिहान भएको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले यसअघि दुई देशबीच भएका सम्झौता कार्यान्वयनमा केन्द्रित हुन सुझाव दिएका छन्। उनीहरूले सम्बन्ध सुधारमा जोड दिन पनि सल्लाह दिएको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो।
हिजो कार्यान्वयन निर्णय गर्ने, सहमति गर्ने, तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ। त्यो ठिक लागेको छ। ती विषयहरूलाई नै ध्यानमा राखेर यहाँले गर्नुहुनेछ र यहाँको भ्रमण शुभ रहोस् भन्ने शुभकामना सहित उहाँहरूको आधारभूत रूपमा यिनै कुराहरू रहे भन्ने कुरा भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले चैत 23देखि 25 गतेसम्म भारतको 3 दिने राजकीय भ्रमण गर्दै हुनुहुन्छ। नेपाल भारत बीच उच्च स्तरका भ्रमण हुँदा राजनैतिक मुद्दा हाबी हुन्छन् र आर्थिक मुद्दा ओझेलमा पर्छन्। आर्थिक कोणबाट हेर्दा भारतसँग नेपालको सबैभन्दा ठूलो मुद्दा व्यापार घाटा हो र यो ठेगी नसक्नु हुँदै गएको छ। के प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा व्यापार घाटा कम गर्ने उपाय खोजिएला?
गत साउनदेखि चैत दोस्रो सातासम्मको तथ्याङ्क हेर्ने हो भने भारतसँगको व्यापारमा नेपाललाई 4.5 खर्ब घाटा भइसकेको छ। वार्षिक 6.5 खर्बको सामान भारतबाट आयात गर्दा जम्मा 41 अर्बको मात्रै निर्यात हुन्छ र घाटाको यो खाडल वर्षेनी बढ्दैछ। तर नेपाल भारत बीच हुने उच्च तहका भ्रमणमा यस्ता विषयले प्राथमिकता नै पाउँदैनन्।
धेरैजसो भ्रमणहरू चाहिँ अलिकति बिजनेस लाइक भन्दा पनि it becomes more formal है, बढी औपचारिक कूटनीतिक भाषा र कूटनीतिक भेटघाट मा चाहिँ बढी सीमित हुन्छ र त्यो रियल त्यो बिजनेस लाइक इन्टरभेन्सन चाहिँ अलिक कम हुने चाहिँ हाम्रो जस्तो मुलुकहरूमा चाहिँ त्यो किसिमको अवस्था छ।
व्यापार घाटा कम गर्न नेपाल पक्षबाट पर्याप्त पहल भएका छैनन्। वाणिज्य सन्धिको इमान्दार कार्यान्वयन पनि भएको छैन। भन्सार महसुल छुट भए पनि गैर भन्सार अवरोध भइरहँदा नेपाली वस्तु तथा सेवालाई भारतीय बजार पाउन मुस्किल छ। व्यवसायीहरू अहिलेको भ्रमणबाट केही प्राथमिकताका क्षेत्रमा लगानी बढाउने हिसाबले छलफल गर्नुपर्ने बताउँछन्।
इन्डियाले त पावर सर्टेज छ, पावर चाहिन्छ नि, त्यो सर्टेज फुलफिल गर्नलाई नेपालमा आएर हाइड्रो पावरमा लगानी गरेर डेभलप गर्नु पऱ्यो, चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस् चाहे त्यो प्राइभेट सेक्टरबाट होस्, र त्यसबाट उत्पादन बिजुली भारतले किनिदिनु पऱ्यो। यसरी हामीलाई सहयोग गर्नु पऱ्यो भनेर कुरा गर्ने हो होइन। भारतबाट नेपालमा पर्यटन बढी से बढी आओस्, त्यसको लागि नेपालले के गर्नु पर्यो।
व्यापार घाटाको प्रसङ्ग उठ्दा भारतले नेपाललाई अनुदान दिएकै छ नि भनेर विषयान्तर गर्न खोजिन्छ, तर उसले दिने वार्षिक सहायता रकम 6 अर्ब रुपैयाँ हाराहारी छ। यसमा एकातिर कनिका छरे जस्तो हुने र अर्कोतिर स्वदेशी प्राथमिकतामा रकम खर्च नहुने समस्या छ। अझ व्यापार घाटा र उसले गर्ने विकास सहायताको अनुपात हेर्ने हो भने अझै नगण्य छ। 6 अर्ब रुपैयाँ अनुदानमा चित्त बुझाएर करिब 6 खर्ब रुपैयाँको व्यापार घाटा बोकिरहनु पर्ने बाध्यता छ।
ट्रेड डेफिसिटलाई कम गर्ने, मिटिगेट गर्ने उपायहरू तपाईँहरूले चाहिँ खोजेर त्यसलाई चाहिँ नेगोसिएट गरेर त्यो कहाँ सम्झौतामा सुधार गर्नुपर्छ अथवा सम्झौता र सन्धिलाई चाहिँ रिभ्यू गर्नुपर्छ, अथवा पुनरावलोकन गर्नुपर्छ। यो कुराहरू चाहिँ एउटा पोलिटिकल डिरेक्सन दिने हो।
गत नोभेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानसँगको 69 अर्ब अमेरिकी डलर घाटा पूर्ति गर्न सैनिक उपकरण खरिद गर्न लगाएका थिए। त्यसैगरी 3 खर्ब डलर घाटा भएपछि अमेरिकी उत्पादन खरिद तथा लगानी प्रतिबद्धता गर्न चीन बाध्य भएको थियो। नेपालले भारतसँगको व्यापार घाटा कम गर्न यस्तै कुनै उपाय खोज्न आवश्यक छ, जसको थालनी प्रधानमन्त्री ओलीको भारत भ्रमणबाट होला। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ नितु पण्डित, काठमाडौँ।
प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसङ्गपछि अब एमाले र माओवादी एकताको प्रसङ्ग। एमाले र माओवादी एकतापछि बन्ने नयाँ पार्टीमा दुवै दलका शीर्ष नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने अझै टुङ्गोमा पुग्न सकेको छैन। पार्टी एकता अघि नै दुवै पार्टीका प्रभावशाली नेताहरूको व्यवस्थापन गठबन्धनभित्र पेचिलो छ।
पूर्व प्रधानमन्त्री र एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल अहिले पार्टीमा वरिष्ठ नेता पनि हुनुहुन्छ। पार्टीमा दोस्रो मर्यादामा रहनुभएका उहाँलाई एमाले र माओवादीबीच एकीकरणपछि बन्ने पार्टीमा के भूमिका दिने भन्ने अन्यल छ। त्यस्तै अर्का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका र हैसियत नयाँ पार्टीमा के हुन्छ भन्ने यकिन छैन। 15 वर्ष एमालेमा पार्टी प्रमुख चलाइसक्नुभएका नेपाल अझै कार्यकारी भूमिकाका आकांक्षी मानिनुहुन्छ। कुरा खनाल र नेपालको मात्र होइन, एमाले र माओवादीका उच्च तहका नेताहरूलाई के भूमिका दिने भन्ने विषय पेचिलो बनेको छ। एकताका लागि गठित राजनीतिक र साङ्गठनिक कार्यदलले नेताहरूको व्यवस्थापनका विषयमा कुनै सुझाव नै नदिई आफ्नो प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाउँदै नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने जिम्मा दुवै पार्टीका शीर्ष नेतालाई दिएको छ।
अब जाँदाखेरि महाधिवेशन अगाडि कस्तो संरचनामा जाने, दुवै अध्यक्षको भूमिका के हुने, पार्टीमा एमालेमा महासचिव सचिव साथीहरू हुनुहुन्छ होइन, उपाध्यक्षहरू हुनुहुन्छ, उनीहरूको समायोजन कसरी गर्ने भन्ने कुराहरूमा विधानले बोलेको छैन। त्यो चाहिँ हामीले चाहिँ विधानले र हाम्रो कार्यदलमा पनि त्यस विषयमा प्रतिवेदनको विषयमा पनि छलफल हुँदाखेरि हामीले के भने यो चाहिँ शीर्ष नेताहरूले नै टुङ्ग्याउने कुरो हो।
दुवै पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल कार्यकारी भूमिका रहने निश्चित भएको छ। कार्यदलले दुई अध्यक्ष बाहेक पदाधिकारी नरहने गरी स्थायी समिति र पोलिट ब्युरोको संरचना सिफारिस गरेको छ। पार्टीमा नेतृत्व र व्यक्तित्व व्यवस्थापनको विषय पेचिलो बनेका कारण पनि पार्टी एकता प्रक्रिया जटिल बनेको हो। प्रतिनिधि सभामा पराजित उपाध्यक्ष वामदेव गौतम पनि एकीकृत पार्टीमा सक्रिय भूमिकाको खोजीमा हुनुहुन्छ। त्यसैगरी उपाध्यक्ष द्वय भीम राहुल र अष्टलक्ष्मी साक्य, महासचिव ईश्वर पोखरेल, पूर्व सभामुख सुभाष नेमाङ पनि उचित भूमिकाका लागि प्रयासरत हुनुहुन्छ। कतिसम्म भने दुवै पार्टीका दोस्रो तहका नेताहरूबीच कुन कमिटी कति सदस्य बनाउँदा आफू परिन्छ वा परिँदैन भन्ने समेत हिसाब किताब चलिरहेको छ। एमालेको तुलनामा माओवादीमा व्यवस्थापन गर्नै पर्ने नेताहरूको ताती कम छ। तर उपाध्यक्ष र उपप्रधानमन्त्री रहिसक्नुभएका नारायण काजी श्रेष्ठ र महासचिव भइसक्नुभएका गृहमन्त्री रामबहादुर थापाको व्यवस्थापनको जुक्ति भेटिसकेको छैन। एमालेमा पाका नेताहरू धेरै हुँदा र माओवादीमा सम्मानजनक एकता हुनुपर्ने दोस्रो पुस्ताका नेताहरूको जोड हुँदा दुवै अध्यक्ष थप दबावमा हुनुहुन्छ।
पूर्व प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका, राज्यका विभिन्न महत्त्वपूर्ण पदको जिम्मेवारी लिइसकेका र त्यसको साथसाथै पार्टीको पनि र एकताको प्रकर्षमा आइपुग्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनुभएका सिनियर कमरेडहरूको बारेमा जिम्मेवारीहरू चाहिँ सन्तुलित, उपयुक्त र चित्तबुद्ध हुनुपर्छ।
नेताहरूको व्यवस्थापन जटिल बनेपछि एकता अघि नै छुट्टै कार्यदल बनाउने तयारी दुवै पार्टीमा छ। शीर्ष नेताहरूको पदीय व्यवस्थापनको मोटामोटी खाका मिलाई अन्यलाई भने एकतापछि समायोजन गर्दै जाने योजनामा दाहाल र ओली हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल, काठमाडौँ।
राष्ट्र सेवक कर्मचारीहरूको मुख्य जिम्मेवारी जनताको सेवाका लागि सरकारले खटाएको काममा समर्पित हुनु हो। तर सबैजसो दल आबद्ध ट्रेड युनियनका नेता कर्मचारी भने कार्यालयको कामै नगरी हाजिर मात्र गरेर जागिर पकाउँछन्।
2066 वैशाख 21 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले राष्ट्रिय स्तरको ट्रेड युनियनका 5 जना कर्मचारीले काम गर्नु नपर्ने र सामान्य प्रशासन मन्त्रालयमा हाजिर गरे पुग्ने निर्णय गर्यो। मन्त्री परिषदको त्यही निर्णयका आधारमा राजनीतिक दल आबद्ध कर्मचारी नेताहरूले कार्यालयमा हाजिर मात्रै गर्ने र कार्यालय समयमा राजनीतिक सङ्गठनका काम गर्दै आएका छन्। सामान्य प्रशासन मन्त्रालयमा मात्र 34 जना कर्मचारी नेताले हाजिर मात्रै गरेर राजनीतिक सङ्गठनको काम गर्न छुट पाएका छन्। अन्य सङ्गठित संस्था र 37वटा सार्वजनिक संस्थानमा पनि कर्मचारीका नेतालाई यस्तै छुट छ। कर्मचारीका सङ्गठनलाई दिएको सुविधा र गतिविधिकै बारेमा पुनर्विचार गर्नु जरुरी रहेको प्रशासनविद काशीराज दाहालको भनाइ छ।
कुनै पनि राजनीतिक दलहरूले आफ्नो भातृ सङ्गठन जस्तो, भगिनी सङ्गठन जस्तो चाहिँ जुन दलहरूले हरेक संस्थानहरूमा हरेक क्षेत्रहरूमा जुन खोल्ने प्रतिस्पर्धा नै विगतमा भयो, यसमा पुनः विचार हुनुपर्छ।
प्रशासन सुधार आयोग 2070 को प्रतिवेदनमा पनि कर्मचारीका नेताहरूले हाजिर गर्न नपर्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने सुझाव दिइएको थियो। निजामती सेवा ऐनको दफा 53 को उपदफा खमा आधिकारिक ट्रेड युनियनको स्थापना नभएसम्म ट्रेड युनियनहरूले हकहितका लागि आवाज उठाउन पाउने व्यवस्था गरी दलका भातृ सङ्गठनलाई अस्थायी मान्यता दिएको थियो। आधिकारिक ट्रेड युनियन गठन भइसकेकाले अब यसको औचित्य समेत देखिँदैन। तर दलै पिछेका सङ्गठनका अलावा आधिकारिक ट्रेड युनियन अर्को सङ्गठनका रूपमा थपिएको छ र यसका नेताहरू समेत काम नगरी तलब सुविधा लिन पाउने भएका छन्।
आधिकारिक ट्रेड युनियन गठन भइसक्यो। अब यसमा चाहिँ तपाईँहरूको काजलाई चाहिँ व्यवस्थित गर्ने हो या तपाईँहरूलाई चाहिँ अब यसबाट छुटकारा दिएर आधिकारिक ट्रेड युनियनले चाहिँ त्यो कार्य लिने हो कि त्यो जिम्मेवारी लिने हो कि भन्ने कुरा चाहिँ चर्चा गरेर केही छलफलहरू पनि अगाडि बढेका छन्, तर अहिलेसम्म त्यसको निष्कर्षमा हामी पुग्न सकिरहेका छैनौँ।
कर्मचारीहरूलाई कार्यालय समयमा राजनीति गर्न नदिने र आधिकारिक बाहेक अन्य ट्रेड युनियनको बारेमा थप छलफल गरिने सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको भनाइ छ।
ट्रेड युनियनलाई नीतिमा सहयोग लिन्छु। सडुवा बढुवा, पदस्थापन वा पदपूर्ति वा दरबन्दी सिर्जना गर्ने कुरा, यस्ता कुरामा ट्रेड युनियनको भूमिका 100मा 100% समाप्त गर्छु र ड्युटी आवरमा ट्रेड युनियनको गतिविधि निषेधित गर्छु।
मन्त्रीले यसो भनिरहँदा उहाँकै मातहतको प्रशासन तन्त्रमा रहेका दलै पिछेका सङ्गठन र नेपाल सरकारका हरेक निकाय र सार्वजनिक संस्थानहरूमा फैलिएका तिनका शाखा सञ्जालका व्यथितिलाई सरकारले नै संरक्षण गरिरहेको छ। कर्मचारीका नेताले काम गर्नु नपर्ने तर तिनलाई जनताले तिरेको करबाट पालिरहनु पर्ने यो कार्यलाई नीतिगत भ्रष्टाचार नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।
केही समय यता ठूलादेखि ससाना अपराधका घटनामा समेत पिस्तोलको प्रयोग भएको भेटिन्छ, तर गृह प्रशासन भने आफैले अनुमति दिएका हतियारबारे नै बेखबर छ।
गत फागुन 31 गते गुण्डा नाइके गणेश लामा मध्यरातमा पिस्तोलसहित पक्राउ परे। एक राउन्ड गोली फायर भएको अवस्थामा बरामद भएको पिस्तोलमा थप 6 राउन्ड गोली लोड थियो। गोली लामाको साथबाट बरामद भएको हतियारकै भएको विधि विज्ञान प्रयोगशालाको रिपोर्टले देखाएको छ। नेपाल प्रहरीले प्रयोग गर्ने हतियार लामाको साथमा कसरी पुग्यो खुल्न सकेको छैन। गत असोज 25 गते पिस्तोलको प्रयोगबाट काठमाडौँमै निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्या भयो। पिस्तोलको सहायताले भएका यी चर्चित घटना मात्र हुन्। केही समय यता सानादेखि ठुला अपराधमा संलग्न व्यक्ति र समूहहरूसँग पिस्तोल छ्यापछ्याप्ती देखिन थालेका छन्। 2071 साल यता मात्रै 1693वटा अवैध हतियारसहित 653 जना समातिएका छन्। राजधानीभित्रै सार्प सुटरहरूका श्रृङ्खलाबद्ध आक्रमणले अवैध हतियारको विस्तार र जोखिम बढ्दै गएको प्रहरीको बुझाइ छ।
कुनै आर्थिक उपार्जनको लागि अन्यलाई धम्काउन केही हतियारहरू प्रयोग गरेको देखिन्छ र केही त्यस्ता किसिमका अपराधीहरू थोरै सानो सङ्ख्यामा छन् ती देखिन्छ। ती अपराधीहरूले चाहिँ हत्यामा पनि यो साना हतियारहरू प्रयोग गरेका देखियो।
त्यसो त गृह मन्त्रालयले सरकारले अनुमति दिएको हतियारको समेत एकिन तथ्याङ्क राख्न सकेको छैन। 3 वर्ष अघि भएको एक अध्ययनमा नेपालभर 34,314 जनाले हतियार राख्ने अनुमति लिएका छन्, जबकि अवैध हतियार नै 3,30,000 भन्दा बढी भएको अध्ययनले देखाएको छ।
अहिले नेपाल सरकारलाई नै थाहा छैन होला कहाँ हाम्रो लिगल हतियारहरू कहाँ कहाँ छ भनेर कि त्यसको चाहिँ नेपाल सरकारले खोजी गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ तपाईँको लिगल र इलिगललाई नै तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ कि कहाँ कहाँबाट आउँछ, कुन ठाउँबाट आयो, कुन देशमा बनेको, कसरी नेपाल भित्रियो भन्ने कुरा नेपाल सरकारसँग चाहिँ त्यो ट्र्याकिङ सिस्टम छैन कि।
सरकार आफैले हतियार राख्ने अनुमति दिएकाहरूको एकिन तथ्याङ्क राख्न नसक्ने गृह प्रशासनले अवैध हतियारको निगरानी कसरी गर्छ? शान्ति सुरक्षा कसरी कायम राख्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
38 वर्षअघि ललितपुर र काठमाडौँबाट चोरिएका 12औं शताब्दीका उमा महेश्वर र बुद्धका मूर्ति अमेरिकाबाट फिर्ता ल्याइएको छ। न्युयोर्कको मेट्रोपोलिटन म्युजियमले फिर्ता गरेका ती मूर्ति पुरातत्व विभागले आज सार्वजनिक गरेको हो।
ललितपुरको पाटन दरबार क्षेत्र नजिकै रहेको यो तङ्गहितीबाट विक्रम सम्वत 2035मा उमा महेश्वरको प्रस्तर मूर्ति चोरी भएको थियो। महादेव, पार्वती, कुमार, गणेश, नन्दी, भिरङ्गीसहित ढुङ्गामा कुदिएको कलात्मक मूर्ति चोरिएपछि फेरि मूर्ति पाइएला भन्ने स्थानीयले कल्पना समेत गरेका थिएनन्।
हामीलाई त धेरै खुसी लागिरहेछ यस कुरामा, किनभनेदेखि नि जुन नेपाल सरकारले पहल गर्नुपर्ने गरेर ल्याउनु भयो, त्यसमा नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। हामी टोलवासीको हिसाबले हामीले राख्नु पाउँदाखेरि धेरै राम्रो खुसीको कुरा छ अहिले।
त्यस्तै काठमाडौँ एत्खाबाट 2041 सालतिर गौतम बुद्धको 11औं शताब्दीको मूर्ति पनि चोरी भएको थियो। लिच्छवीकालीन करिब 4 फिट उचाइको आकर्षक बुद्ध मूर्ति चोरिएर अमेरिका पुर्याइएको थियो।
उहाँहरूले पठाउनु भएको पत्रको आधारमा हामीले हाम्रो मूर्तिको दाबीसहित पठाएको पत्र अनुसार मेट्रोपोलिटन म्युजियमको बोर्डले यो नेपालको सम्पत्ति नेपाललाई फिर्ता दिने भन्ने निर्णय गरे अनुसार आज यी मूर्तिहरू हाम्रो देशमा फर्किएका छन्।
सामान्यतः चोरीका मूर्ति बिरलै फिर्ता हुन्छन्, तर यी मूर्ति भने अमेरिकाको न्युयोर्कस्थित मेट्रोपोलिटन म्युजियममा प्रदर्शनीमा राखिएको जानकारी नेपाली पक्षले दिएपछि सङ्ग्रहालयले प्रदर्शनी कक्षबाट तत्काल हटाएको थियो। ती मूर्ति नेपाली कलाकृति अनुरूपका भएकाले नेपालबाटै हराएका मध्येका हुन सक्ने भन्दै अमेरिकास्थित नेपाली महावाणिज्य दूतावासले पुरातत्व विभागलाई पत्राचार गरेको थियो। विभागले ती मूर्ति तङ्गहितीको उमा महेश्वर र एत्खाको बुद्ध मूर्ति रहेको प्रमाणसहित नेपाल फर्काउन पहल गरेको हो।
हाम्रो अत्यन्तै फास्ट कोअर्डिनेसनले गर्दाखेरि पनि यो ल्याउन चाहिँ सफल पनि भयो र म्युजियमले कति पनि झिझो नमानिकन जे जे हामीले चाहिँ भनेका छौँ भनौँ न, त्यो सबै कुराहरू स्वीकार्दै स्वीकार्दै जब उहाँहरूले चाहिँ कन्फर्म जस्तो भयो, त्यो सुरुमा चाहिँ स्टोलन इमेजेस अफ नेपालमा चाहिँ त्यो कुरा भेरिफाई गर्दाखेरि देखियो। त्यति बेला हामीले अर्को के अन्डरस्ट्यान्डिङ गरेका थियौँ, यो मूर्तिहरू लिएर हामी चाहिँ अप्रिलको फर्स्ट विकमा नेपाल जान्छौँ भनेका थियौँ, त्यही अनुसार नै आज आएको।
सन् 1970-80को दशकमा नेपालका विभिन्न धार्मिक स्थलबाट पुरातात्विक मूर्ति कलाकृतिहरू चोरी हुने क्रम बढेको थियो, जसमध्ये अझै थुप्रै कलात्मक मूर्तिहरू फेला परेका छैनन्।
यो 38 39 साल 40 सालतिर यो चाहिँ मूर्ति हराएको, अहिलेसम्म फेला परेको छैन। यो चाहिँ चोर्नै नपर्ने गजब अचम्मको चाहिँ नि साह्रै राम्रो मूर्ति थियो यहाँ बलभद्रको, एकदम शक्ति भएको, आस्था भएको।
छाउनीस्थित राष्ट्रिय सङ्ग्रहालयमा लगिएका दुवै मूर्ति स्थानीयले पुनर्स्थापना गर्न चाहेमा पुरातत्व विभागले स्थानीयको जिम्मामा दिने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कोटेश्वरबाट धुलीखेल र पनौती राजमार्गमा सिन्डिकेट तोड्दै साझासहित 4 नयाँ यातायात कम्पनीले सेवा सुरु गरेका छन्। 20 वर्षपछि यातायात व्यवस्था विभागले अस्थायी रुट इजाजत दिएपछि साझा यातायातले धुलीखेलसम्म बस सेवा सञ्चालन गरेको छ। त्यसैगरी मयूर, शिवदर्शन र सिटी मेट्रोले पनि कोटेश्वरदेखि धुलीखेल र पनौतीसम्म बस चलाउन थालेका छन्। आज इजाजत पाएका 8वटा कम्पनीमध्ये 4वटाले भोलिबाट सेवा सञ्चालन गर्ने यातायात व्यवस्था विभागका निर्देशक तुलसीराम अर्यालले जानकारी दिनुभयो। कोटेश्वर पूर्वको अर्णीको राजमार्ग भएर चल्ने 12वटा यातायात सेवा समिति सिन्डिकेट कायम राख्न आन्दोलनमा उत्रिएपछि विभागले अस्थायी रुट इजाजत दिएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, इलाम नगरपालिकाले उपमहानगर बनाउन जनसङ्ख्या बढाउने निर्णय गर्नुलाई के भन्नुहुन्छ? ए लहरको निर्णय, बी जवाफदेही नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लहरको निर्णयमा 73% र बी जवाबदेही नहुँदाको परिणाममा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सार्वजनिक यातायातमा सिन्डिकेट बलियो हुनुको कारण के होला? ए राजनैतिक संरक्षण, बी आर्थिक चलखेल र सी उपभोक्ता सङ्गठित नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बाराको सिमरास्थित विशेष आर्थिक क्षेत्र सेजमा निर्माणाधीन गार्मेन्ट प्रोसेसिङ जोन निर्माणले 9 वर्षपछि मात्र गति लिएको छ। 15,000ले रोजगारी पाउने अपेक्षा गरिएको यो आयोजना सम्पन्न भए मुलुकको व्यापार घाटा कम गर्न मद्दत गर्नेछ।
833 बिघामा निर्माणाधीन सेज अन्तर्गत गार्मेन्ट प्रोसेसिङ जोनको एउटा ब्लक हो यो। 343 बिघामा रहेको ए ब्लकको विस्तृत आयोजना प्रतिवेदन DPR 2066 सालमै सम्पन्न भई अहिले बाटो, नाला, कलभर्ट र ढल प्रशोधन केन्द्र जस्ता निर्माण कार्य धमाधम भइरहेको छ।
हामी आन्तरिक सडक जग्गा विकास, तपाईँको नाला, त्यसपछि तपाईँको चाहिँ ढल प्रशोधन क्षेत्र, त्यसपछि ओभरहेड ट्याङ्की र भवनहरू, प्रशासनिक भवन, सेवा भवन, पोलिक्लिनिक, एक्जिबिसन हल लगायतका भवनहरू, यी सम्पूर्ण संरचनाहरू हामी तयार गरेर हामी 3 वर्षभित्रमा हामी चाहिँ यो गार्मेन्ट प्रोसेसिङ जोन चाहिँ तयार गर्छौँ।
सेजमा रहेको 5 ब्लकमध्ये अन्य 4वटा ब्लकको DPR तयार भइरहेको आयोजनाले जनाएको छ। ए ब्लकमै 165 बिघामा गार्मेन्ट प्रोसेसिङ जोनको प्रशासनिक भवन निर्माण भइरहेको हो। कुल 2.5 अर्ब रुपैयाँ लागतमा 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने आयोजनाको काम तोकिएकै समयमा पूरा हुने आयोजना अधिकारीहरूको दाबी छ।
उद्योगीहरूलाई आह्वान गरेर उहाँहरूसँग पनि हामी सम्झौता गरेर उहाँहरूको पनि भौतिक संरचनाहरू चाहिँ निर्माण चाहिँ गरिसक्ने चाहिँ हामीसँगको चाहिँ लक्ष्य छ।
सेजले निर्धारण गरेको मापदण्ड पुगेका देशभरका गार्मेन्ट उद्योग विशेष सुविधाका साथ यहाँ सञ्चालन हुनेछन्। 67वटा उद्योग रहने यस जोनमा करिब 15,000 युवाले रोजगारी पाउनुका साथै निर्यात प्रवर्धन र आयातलाई प्रतिस्थापन गरी मुलुकको व्यापार घाटा कम गर्ने अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। विश्वका दुई ठूला अर्थतन्त्र मुलुक अमेरिका र चीन बीचको व्यापार तनाव झन गहिरिँदै गएको छ। मुख्य गरी अमेरिकी खाद्यान्नमा कर बढाउँदै आएको चीनले आजबाट विमान र गाडीमा पनि भन्सार दर बढाएपछि दुई शक्तिशाली मुलुक बीचको व्यापार द्वन्द्व आक्रामक बन्दै गएको हो। चिनिया वाणिज्य मन्त्रालयले आज 50 अर्ब डलर बराबरका अमेरिकी सामानमा 25% कर बढाउने योजना सार्वजनिक गरेको छ। यी योजनामा खास गरी विमान, गाडीदेखि रासायनिक पदार्थ र सोयाबिनसम्म छन्। अमेरिकाले हिजो 1300 प्रकारका चिनिया सामग्रीमा 25% कर लगाउने तयारी गरेको बदलामा चीनले आज आफ्नो धारणा सार्वजनिक गरेको हो। चीनको यो निर्णयपछि विश्व बजारमा सेयर ओह्रालो लागेको छ। दुई ठूला एसियाली बजार जापान र दक्षिण कोरियामा सेयर मार्केट तल झरेको छ। बौद्धिक सम्पत्तिको अधिकारप्रति चीनले अस्वस्थ अभ्यासको आरोपसहित अमेरिकाले चिनिया सामग्रीमाथि कर लगाउन सुरु गरेको थियो। चीनले भने अमेरिकाको बदलिँदो व्यापार नीतिको कडा निन्दा गरेको छ। वासिङटन स्थित चिनिया दूतावासले विज्ञप्ति निकालेर अमेरिकाको संरक्षणवादी कार्यले विश्व व्यापार संगठनको आधारभूत सिद्धान्त र मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको जनाएको छ।
सर्वोच्च अदालतले 13 वर्षअघि जारी गरेको परमादेश धनुषामा अहिलेसम्म कार्यान्वयन भएको छैन। विषाक्त र फोहोर पानी नदीमा निकासी नगर्न अदालतले जारी गरेको परमादेशलाई उद्योगले बेवास्ता गरेकै कारण स्थानीय जनजीवन जोखिममा छ। कर्मचारीका नेताले काम गर्नु नपर्ने तर तिनलाई जनताले तिरेको करबाट पालिरहनुपर्ने प्रवृत्ति हाबी भएको देखिन्छ। आजको जनताको आवाजमा हामीले झापा, सङ्खुवासभा, चितवन र सुर्खेतका नागरिकलाई सोधेका छौँ, सरकारी ढुकुटीबाट तलब खाएर पार्टीको काम गर्ने कर्मचारीलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ के छ।
जनताको आवाज।
सरकारी ढुकुटी खाएर राजनीति गर्नेलाई त्यसलाई कारवाही गर्नुपर्छ।
कर्मचारीलाई चाहिँ कुनै पनि पार्टीको सङ्गठनमा नराखिकन एकदम निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा राख्दाखेरि राम्रो हुन्छ।
सरकारको सेवक हो, देशको सेवक हो, उसले राजनीति गर्न पाउँदैन। राजनीति गर्ने भने जागिर छोडेर गर।
कर्मचारीहरू चाहिँ पार्टीको काममा पार्टीको झन्डा बोकेर हिँड्यो भने चाहिँ सेवाग्राहीहरूलाई समस्या हुन्छ।
सरुवा बढुवामा सुद्धा पनि युनियनको माध्यमबाट चाहिँ उहाँहरूको चाहिँ सबै कुरा टेक्ने आधार त्यो भएको छ। सरकारले सक्छ, सम्भव छ भने चाहिँ सरकारले यो युनियन खारेज गर्नतिर चाहिँ अगाडि बढ्नु पर्यो।
या त तिमी पब्लिक काम गर, व्यवसाय गर, या त तिमी सरकारी कर्मचारी गर।
जुन ठाउँमा खटाएको हुन्छ त्यो काम छोडेर र कुनै पनि राजनीतिक सम्बन्धी काम गर्नु खासमा मलाई लाग्छ उचित होइन।
सरकारको चाहिँ
एकदम कमजोरी देखिन्छ।
सरकारको तलब खाइसकेपछि 10 to 4 सरकारको काम गर्नुपर्छ, पार्टीको काम गर्नु हुँदैन।
पार्टीको काम गर्ने भए जागिर छोडेर होल टाइमर पार्टीको काम गर्नु पर्छ।
सरकारी कोषबाट सेवा सुविधा लिएर राजनीति गर्ने कर्मचारीहरू वास्तवमै राष्ट्रघाती हुन्। तिनीहरूलाई चाहिँ ऐन नियममा बाँधेर बर्खास्तसम्मको कारवाही गर्न सरकार पछि हट्नु हुँदैन।
एमाले नेता एवं पूर्व सांसद जागृत प्रसाद भेटवालको निधन भएको छ। वीर अस्पतालमा क्यान्सरको उपचार गराइरहनुभएका भेटवालको आज निधन भएको हो। पञ्चायतकालमा फाँसीको सजाय सुनाइएका वाम आन्दोलनका अभियन्ता भेटवाल 2042 सालमा प्रगतिशील पक्षबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित हुनुभएको थियो। त्यसबेला उहाँले जनपक्षीय मुद्दालाई सशक्त रूपमा उठाउनु भएको थियो। साथै 2048 र 51 सालमा चितवन क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। बहुदलपछि सरकारले उहाँ विरुद्धको राजकाज सम्बन्धी मुद्दा फिर्ता लिएको थियो। भेटवालको पार्थिव शरीरलाई एमाले पार्टी कार्यालयमा राखी श्रद्धाञ्जली दिइएको थियो। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगमा विराटनगर किङ्सले लगातार पहिलो जित दर्ता गरेको छ भने रूपन्देहीले लगातार तेस्रो हार बेहोरेको छ। आज भएको खेलमा विराटनगरले रूपन्देहीलाई 42 रनले पराजित गर्यो। हारपछि रूपन्देहीको प्लेअफमा पुग्ने सम्भावना लगभग समाप्त भएको छ। कैलालीको सङ्घीय इकाइ प्रहरी कार्यालयको मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 4 विकेट गुमाउँदै 181 रन बनायो। बलियो सुरुवात गरेको विराटनगरले पहिलो विकेटका लागि 45 रनको साझेदारी गरेको थियो। ओपनर अनिल शाह 36 रनमा आउट भएपछि विराटनगरले पहिलो विकेट गुमायो। त्यसपछि बाबर हायात र दिलीप नाथले दोस्रो विकेटका लागि 79 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। दिलीप 43 रनमा आउट भए भने बाबर 58 रनमा पेभिलियन फर्किए। बाबरको प्रतियोगितामा पहिलो अर्धशतक हो भने त्यसपछि कप्तान पारस खड्काले 22 तथा सौरभ खनालले अभिजित 17 रन बनाए। बलिङतर्फ रूपन्देहीका फेयान मोहम्मदले 2 विकेट लिए। जवाफमा सुरुवात राम्रो गर्न नसकेको रूपन्देही 20 ओभरमा 139 रनमा रोकियो। 10 रन हुँदा पहिलो विकेट गुमाएको रूपन्देहीको मिडिल अर्डर पूर्ण रूपमा ध्वस्त भयो। उसका लागि प्रदीप ऐरीले 54 रन बनाउँदा दीपक प्रसाद 22 रनमा आउट भए। 66 रन बनाउँदा 3 विकेट गुमाएको रूपन्देहीले 100 रन कटाउँदा 7 विकेट गुमाएको थियो। उसका 5 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ विराटनगरका शुभम कामतले 3 तथा रामनरेश गिरीले 2 विकेट लिए। जारी प्रतियोगितामा रूपन्देही अङ्कविहीन हुने एक्लो टिम हो। डिपिएलमा नै काठमाडौँ गोल्डेन्सले लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा सिवाइसी अत्तरियालाई 11 रनले हराउँदै काठमाडौँ प्लेअफको नजिक पुगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ गोल्डेन्सले 20 ओभरमा 9 विकेट गुमाउँदै 137 रन बनायो। खराब सुरुवात गरेको काठमाडौँले 47 रन बनाउँदा 3 विकेट खेर फालेको थियो। सुरुवाती खेलाडी अमित श्रेष्ठ र सुबोध भाटी सस्तैमा आउट भएका थिए। नरेश बुढायर पनि 27 रनमा आउट हुँदा काठमाडौँले 81 रनमा 4 विकेट खेर फाल्यो। कप्तान ज्ञानेन्द्र मल्लले भने 57 रनको योगदान गरे। जारी प्रतियोगितामा उनको यो पहिलो अर्धशतक हो। यस्तै राशिद खानले 16 रन थपे, तर काठमाडौँको मिडिल अर्डर चल्न नसक्दा मध्यम स्कोर मात्र बनाउन सक्यो। बलिङतर्फ अत्तरियाका शिवशङ्कर उराले 3 तथा कृष्ण कार्कीले 2 विकेटले। जवाफमा अत्तरिया 20 ओभरमा 8 विकेट गुमाउँदा 126 रनमा रोकियो। 12 रनमा 2 विकेट गुमाएको अत्तरियाका गौरव चितकाराले 36 र विपिन चन्दले 26 रनको योगदान गरे। सन्दीप जोराले 21 रन बनाए पनि बाँकी खेलाडी सस्तैमा आउट भएपछि काठमाडौँले अपराजित यात्रालाई निरन्तरता दिन सफल भयो। अन्तिम 2 ओभरमा अत्तरियालाई जितका लागि 18 रन चाहिएकोमा काठमाडौँका बलरले उत्कृष्ट बलिङ गरेपछि खेल गुमाउनु पुग्यो। 3 खेलमा काठमाडौँको 6 अङ्क भएको छ। अब प्लेअफमा पुग्न उसलाई 1 जित आवश्यक छ। यता अत्तरियाको 3 खेलबाट 2 अङ्क रहेको छ। खेलकुदमा लागेपछि देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय एरिनामा भाग लिन पाउने इच्छा कुन खेलाडीको हुँदैन। दिनरात नबनी करियरका लागि सबै त्यागेर खेलाडी होमिने, तर निश्चित स्वार्थ बोकेका पदाधिकारी तिनै खेलाडीको भविष्यमाथि खेलवाड गर्ने। नेपाली खेलकुदको स्थायी विडम्बनाको शिकार यति बेला तेक्वान्दो बनेको छ। दुईवटा सङ्घ अस्तित्वमा रहेका कारण एसियन गेम्समा तेक्वान्दोको खेलाडी सहभागिताका विषयमा अनावश्यक विवाद उब्जिएको छ।
यी हुन् अन्तर्राष्ट्रिय मान्यता पाएको नेपाल तेक्वान्दो सङ्घ अन्तर्गत प्रशिक्षणमा रहेका राष्ट्रिय खेलाडी, जो एसियन गेम्सका लागि तयारीमा व्यस्त छन्।
अनि यी हुन् राष्ट्रिय तेक्वान्दो युनियनका खेलाडी जो एसियन गेम्समा सहभागिता गर्न पाइन्छ भनेर छनौटमा सहभागी भएका। एउटै नामका दुईवटा सङ्घ हुँदा यति बेला तेक्वान्दोमा पनि विवादले जरा गाडेको छ। करिब 4 महिनापछि इन्डोनेसियामा हुने एसियन गेम्सका लागि नेपालबाट तेक्वान्दोमा 10 खेलाडीले मात्र सहभागिता पाउनेछन्, जसका लागि नेपाल तेक्वान्दो सङ्घले खेलाडी छनौट गरेर नाम पठाएको बताउँदा यता तेक्वान्दो युनियनले पनि अलगै खेलाडी छनौट गरेको छ।
विगत 2-3 वर्षदेखि एउटा ताइक्वान्डो खोल्ने भन्ने कुरा एउटा खोलियो, त्यो कसको पर्सनली अब इन्ट्रेस्टमा खोलियो र किन खोलियो त्यो चाहिँ हामीलाई थाहा छैन। र अहिलेसम्म आजको दिन आजको मितिसम्म पनि वर्ल्ड ताइक्वान्डो फेडरेसनको रिकगनाइज संस्था नेपाल ताइक्वान्डो एसोसिएसन हो। यो संस्थाले मात्रै इन्टरनेसनलमा एरिनामा अफिसियल गेमहरू र अरू गेमहरू चाहिँ भाग लिन पाउँछ।
तत्कालीन सदस्य सचिव युवराज लामाले माओवादी पार्टीको दबावमा 2068 सालमा अर्को सङ्घ दर्ता गराए, जसको काम नेपाल तेक्वान्दो भन्दा फरक छैन। यसअघि एसियन गेम्समा युनियनले खेलाडीलाई नै पर्यवेक्षकका रूपमा पठाएको थियो, जुन खेलकुदमा हुँदै नभएको काम थियो। अहिले फेरि आफ्ना खेलाडी एसियन गेम्समा सहभागी हुन पाउनुपर्छ भनेर जुहारीमा उत्रिएको छ।
ताइक्वान्डोका खेलाडीहरूलाई सेलेक्सन गर्ने सङ्घलाई अधिकार दिने हो। यहाँ दुईटा सङ्घ छन्, यसर्थ जुङ्गाको लडाइँ अनिवार्य हुन्छ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो नेतृत्वमा दुवै सङ्घका खेलाडीहरूलाई सेलेक्सन गर्ने र त्यहाँ सेलेक्ट भएका खेलाडीहरू नेपाल ओलम्पिक कमिटीको मातहतमा रहेर अन्तर्राष्ट्रिय गेम खेल्न जाने हो।
एसियन ताइक्वान्डो युनियनले जुन गराउँछ गेम वर्ल्ड ताइक्वान्डो फेडरेसन अन्तर्गत नेपाल ताइक्वान्डो सङ्घलाई जिम्मा दिएको छ र नेपाल ताइक्वान्डो सङ्घको खेलाडीहरू मात्रै जाने हो र यो यसमा चाहिँ कसैले पनि झुटीको खेत चाहिँ गरिदिनु हुँदैन। योभन्दा अगाडि पनि इन्टरनेसनल एसियन गेममा यो केस दोहोरिएको थियो।
कुनै पनि सङ्घले अन्तर्राष्ट्रिय मान्यता नपाउँदासम्म त्यसको अस्तित्व स्वदेशमा मात्र सीमित हुन्छ भन्ने जान्दा जान्दै राजनीतिक आडमा हैकम जमाउन खोज्ने प्रवृत्ति देखिएको छ। तेक्वान्दोको यस विवादको जड राष्ट्रिय खेलकुद परिषद पनि हो। परिषदले युनियनलाई च्याप्दै प्रशिक्षणका लागि तेक्वान्दो हल नै उपलब्ध गरायो।
एउटा तेक्वान्दो हुँदाहुँदै अर्को तेक्वान्दो यहाँ दर्ता भयो। दर्ता भएपछि हाम्रो पनि सदस्य भयो। दर्ता भइसकेपछि खारेज नहुनेसम्म त दुईजनालाई हामीले चाहिँ व्यवहार त गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अहिले दुइटैको ट्रेनिङ भइराखेको छ। तर अब सिलेक्सनमा को पर्छ, को खेलाडी जान्छ भन्ने कुरा राष्ट्रिय खेलकुद परिषदले अब सिलेक्सन प्रक्रिया सुरु हुन्छ। गर्न त सङ्घले नै गर्ने हो, तर सङ्घले गरेको सेलेक्सनलाई पनि हामीले चाहिँ के भने राष्ट्रिय खेलकुद परिषदले एप्रुभ गर्नुपर्छ।
खेलकुद ऐनमै स्पष्ट छ, एउटै प्रकारका खेलका दुईवटा सङ्घ दर्ता हुन पाउने छैन। तर ऐन मिचेर मार्शल आर्ट्समा दर्जनौं सङ्घहरू छन्। त्यसमा पनि तेक्वान्दोमा फरक फरक सङ्घ हुँदाको असर सोझै खेलाडीमा परेको छ। अब यो विवादले अरू उग्र रूप लिनुभन्दा पहिला नै समाधानको बाटो खोज्ने कि टुलु टुलु हेरेर करातेको अवस्थामा पुर्याउने। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।